सबैलाई जय मसीह। मत्तीको पुस्तक 5 अध्यायको 16 पदले यसरी भन्दछ, उसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामु चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको महिमा गरून्। आजको यो बिब्लिकल पोडकास्टमा हामीहरूले तपाईँहरूलाई स्वागत भन्दछौँ। अनि विशेष गरी आज हामी चाहिँ एकजना विशेष व्यक्ति लिएर यहाँ उपस्थित भएको छौँ। अनि आज हामीहरूको बिचमा गोर्खा नगरपालिका 5बाट पुनरुत्थान एक्लेसियाका एल्डर मिलाप ऋतुराज हामीसँग हुनुहुन्छ। उहाँसँग विशेष गरी उहाँको जीवनमा घटेका घटनाहरू, विशेष गरी उहाँ कसरी ख्रीष्टमा विश्वास गर्नुभयो अनि परिवारमा त्यसको कस्तो प्रतिक्रिया भयो, अनि त्यसपछि परिवारको प्रतिक्रियापछि उहाँ कसरी अझै विश्वासमा अगाडि बढ्नुभयो अनि उहाँ अहिलेसम्म कसरी आइपुग्नुभयो भन्ने यी विविध विषयको बारेमा हामी कुरा गर्दछौँ। हामी उहाँलाई यस पोडकास्टमा स्वागत गरौँ। जय मसीह सर, सन्चै हुनुहुन्छ?
जेम्स। हजुर, एकदम सन्चै छ।
आजभोलि केमा व्यस्त हुनुहुन्छ?
म आजभोलि त्यही घरमै छु, आफ्नै गोर्खामा बसेर पुनरुत्थान क्रिया मण्डलीको विभिन्न सङ्गतिहरूमा सहायता प्लस सुसमाचारमा प्रचार गर्दै प्रभुको राज्यमा लगानी गर्दैछु भनौँ त्यसमै समय।
हामी करिब, मलाई लाग्छ हामी आजभन्दा करिब 5-6 वर्ष अगाडि भेट भएको थियो। त्यो बेला चाहिँ हजुरले के भन्नुभएको थियो भने म चाहिँ अलिक अरूभन्दा अलिक फरक तरिकाबाट चाहिँ येशू ख्रीष्टमा विश्वास गरेको हो भन्ने कुरा भन्नुभएको छ। अनि तपाईँले हामीलाई सुन्दा एकदम इन्ट्रेस्टिङ लागेको थियो। अनि त्यो वास्तविक रूपमा तपाईँले येशू ख्रीष्टलाई चिन्नु भएको अथवा त्योभन्दा पनि चर्चमा जानुभएको जुन तपाईँको स्टोरी छ त्यसलाई हामीलाई सरल रूपमा बताइदिनुहोस् न आज।
साँच्चै नै यो स्टोरी, यो इतिहास मलाई अहिले भन्दै गर्दा पनि अहिले नै जस्तो लाग्छ, अहिले खुसी लाग्छ यो बाँड्नु पाउँदा। सबैभन्दा सुरुमा हाम्रो गाउँ अनि जसलाई सञ्चार मार्ग भनिन्छ, त्यहाँनिर मेरो एकजना काका हुनुहुन्थ्यो जसले सङ्गति सुरु गर्नुहुन्थ्यो। अनि त्यो सङ्गतिमा एकजना हजुरआमा पनि जानुहुन्थ्यो, मेरो आफ्नै हजुरआमा। अनि उहाँ जानुभएको कारणले गर्दाखेरि अनि मैले त्यहाँनिर आवाजहरू सुन्थेँ, गीतका आवाजहरू, भजनका आवाजहरू। त्यो कुरा सुन्दै गर्दा मेरो हृदय खिचेको थियो है। त्यो भजनले, त्यो शब्द बुझेर होइन, तर जस एउटा इन्टरटेनमेन्टको लागि। सो म निरन्तर जान थालेको थिएँ अनि 8 देखि 10 वर्षको समयमा जान थालेँ। तर एक दिन एउटा घटना घट्यो। अनि त्यो घटना चाहिँ मेरो काका अनि तल्लो घरको काका हुनुहुन्थ्यो, उहाँ चाहिँ लामो समय लगभग एक दिनभन्दा बेसी चाहिँ उहाँ बेहोस हुनुभएको थियो। अनि उहाँको कारण हस्पिटल जाने हो, तर हस्पिटल गएन, तर प्रार्थना गर्ने भनेर त्यहाँ जहाँ म निरन्तर सङ्गति जान्थेँ त्यहाँनिर ल्याइएको थियो। अनि त्यहाँनिर धेरै प्रार्थना गरियो, त्यहाँनिर प्रतिक्रिया केही भएको थिएन। तर पछि एकजना केटी मान्छे आउनुभयो अनि उहाँ चाहिँ अहिले जुन मण्डलीमा म जान्छु त्यहाँको पास्टर हुनुहुन्छ उहाँ। अनि उहाँ आइसक्नु भइसके पछाडि म चाहिँ स्कुल ड्रेसमा थिएँ, स्कुल ड्रेसमै। अनि म त्यहाँ गएँ के हुन्छ भनेर हेर्नको लागि। अनि जब उहाँले, उहाँको नाम चाहिँ लालबहादुर थियो, अनि गाउँमा सबैले च्यामे भनेर पनि उहाँलाई भन्थे। अनि जब उहाँले उठ छोरा भनेर उहाँले त्यो आवाज दिनुभयो, अनि त्यो उहाँ चाहिँ उठ्नुभयो। अनि त्यो दृश्य देख्ने बित्तिकै मेरो हृदयमा यो मान्छेसँग चाहिँ केही छ है। जब मेरो भ्यू चेन्ज भयो, त्योभन्दा अगाडिको भ्यू इन्टरटेनमेन्ट थियो भने अब चाहिँ समथिङ केही स्पेसल छ है भन्ने कुरा भयो परमेश्वरमा। अनि त्यस पछाडि मैले त्यहाँ जान छोडेर मैले उहाँको पछि लाग्न थालेँ।
यो त्यहाँ जान छोडी भन्नुभयो, त्यहाँ जुन तपाईँ सुरुमा जानुहुन्थ्यो, जो बजाइ के के भन्नुभयो, त्यहाँ जान छोड्नुको मुख्य कारण के हो?
हजुर, त्यहाँ जानुको मुख्य कारण चाहिँ के थियो भन्दाखेरि जब मैले त्यो कहिले नदेखेको कुराहरू देखेँ, त्यो मलाई भित्र हृदयबाट चाहिँ उहाँको पछि लाग्ने त्यो मन भयो। अनि तर पछि सुन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ पितालाई मात्र विश्वास गर्ने त्यो अलिकति कल्ट हो कि भन्ने कुरा अरूबाट सुनेँ मैले।
जुन तपाईँ अगाडि जानुहुन्थ्यो।
हजुर हजुर। र त्यो अहिले छैन, त्यहाँको मानिसहरू पनि अहिले त्रिएक परमेश्वरमै जानुहुन्छ विभिन्न मण्डलीहरूमा। तर सुरुमा चाहिँ म त्यहाँबाट निस्केँ। मेरो हजुरआमा पनि पछि पछि मैले उहाँलाई उतै लगेँ। त्यो चाहिँ अहिले जहाँ म सेवा गर्दैछु त्यही चर्चमा।
भनेपछि तपाईँ चाहिँ खासै कसैले सुसमाचार सुनाएको पनि होइन,
हजुर
तर गीत सुनेको भरमा चाहिँ चर्चमा जानुभयो।
हजुर हजुर
अनि त्यो गीतले तानेर चर्चमा जानु, तर त्यो पछि थाहा पाए त्यो चर्च चाहिँ फेरि झुटो शिक्षाको रहेछ।
हजुर हजुर हजुर
तर एकजना व्यक्ति आएर चाहिँ जुन प्रार्थना गरेर तपाईँलाई पछि त्यो मण्डलीमा जानुभयो भन्ने कुरा गर्नुभयो।
हजुर।
यो त भयो। यो बिचमा जब तपाईँ चर्चमा जानुभयो, मण्डलीमा जानुभयो, अब एउटा छत्र छायामा जानुभयो, त्यो अवस्थामा चाहिँ तपाईँको परिवारको प्रतिक्रिया कस्तो भयो चर्चमा जाँदाखेरि?
अब परिवारको प्रतिक्रिया सुरुमा त अब केही गाह्रो अप्ठ्यारो थिएन, किनभने त्यो जब चर्चमा जान्थेँ म अघिल्लो चर्च चेन्ज नगरुन्जेल केही समय म टिका पनि लाउँथेँ, मुख पनि धुन्थेँ होइन। स्पष्ट कुरा त्यो थियो, किनभने मैले साँचो रूपमा प्रभुलाई ग्रहण गरेको थिइनँ, शिक्षा बुझेको थिएँ। अब त्यो 8 वर्षको उमेरमा के नै थाहा हुन्छ र विश्वास प्रभु येशू जस एउटा रमाइलो थियो। तर जब म 10 वर्ष पुगेँ अनि मैले उता जाने गएँ, त्यहाँ गइसके पछाडि त्यो दिनहुँ त्यो वचन उहाँले प्रचार गर्नुभएको शिक्षाले मलाई बिस्तारै प्रभाव पार्दै गयो। सायद परमेश्वरको योजना मेरो जीवनमा काम गर्नु थियो अनि त्यस कारणले गर्दाखेरि त्यो शब्दहरूले मेरो जीवनलाई बिस्तारै परिवर्तन गर्यो। अनि परिवर्तन गरिसकेपछि मैले पुरानो कुराहरू छोड्न थालेँ अनि परिवार त त्यो विपक्षमै हुने भयो। त्यो कारणले गर्दा विभिन्न सतावटहरू चाहिँ आयो नै, सहन नै पर्यो। तर मलाई सहनलाई प्रभुले शक्ति पनि दिनुभयो र अहिले चाहिँ परमेश्वरले त्यति मलाई सहन मात्र शक्ति दिनु भएन, परिवारलाई नै ख्रिस्टमा जित्ने शक्ति पनि दिनुभयो र अहिले परिवार नै ख्रिस्टमा हुनुहुन्छ, परमेश्वरमा हामी सबै त्यहाँ सेवामा जान्छौँ।
भनेपछि तपाईँको होल परिवार नै विश्वास, उहाँहरूले विश्वास गर्नुभयो करिब कति वर्ष भयो?
हजुर हजुर। करिब 9 वर्ष भयो उहाँहरूले विश्वास गरेको। जब म अभिषेक भएको पनि 9 वर्ष नै भयो। अनि त्यस पछाडि सेवा गरेको पनि उहाँहरूले प्रभुमा आउनुभयो। जसै उहाँहरूले प्रभुलाई ग्रहण गर्नुभयो अनि म अभिषेक पनि भएँ
भनेपछि तपाईँको यो प्राय सँगसँगैको कुरा भयो।
पछाडि। हजुर
त्यो अवस्थामा तपाईँले करिब अभिषेक भएको, जस्तो एल्डरको रूपमा अभिषेक हुनुभएको 9 वर्ष हुनुभयो।
हजुर हजुर।
तपाईँले यो त चर्चभित्रको कुरा भयो, तर चर्चभन्दा बाहिर पनि हामी समाजमा बस्छौँ, चर्च बाहिरको समाजमा पनि हामी छौँ। चर्चभित्र त तपाईँले एउटा पास्टर, माफ गर्नु, एल्डरसिपको काम गर्दै हुनुहुन्छ भने चर्चभन्दा बाहिर तपाईँ कुनै पनि सामाजिक कार्यहरूमा सहभागी हुनुभएको छ या छैन, अथवा तपाईँको योगदान चाहिँ तपाईँको त्यो विशेष स्थानलाई चाहिँ के छ त्यो ठाउँलाई?
हजुर, मैले मेरो आफ्नै जन्म ठाउँ र सेवकाईको ठाउँ अलिक फरक छ। अनि मैले सेवा गर्ने ठाउँलाई सती पिपल भन्छ र यता म बस्ने ठाउँ चाहिँ सञ्चार मार्ग हुन्छ। अनि त्यहाँनिर एउटा मिसन युथ क्लब, जब म टिनेजमा थिएँ त्यो टाइममा मिसन युथ क्लबमा म एउटा अध्यक्षको रूपमा पनि काम गरेको थिएँ। मेरो साथीहरू टिम थियो, त्यहाँबाट विभिन्न स्ट्रेचरहरू मर्मत गर्ने, गाउँमा स्ट्रेचरहरू ल्याउने काम पनि गरेँ अनि बत्ती हाल्ने त्यो सामाजिक काममा। त्यो कारणले गर्दा मलाई समाजमा अलि टिनेज नै भए नि मानिसहरूको नजरमा म अलि अरू व्यक्तिहरूभन्दा फरक थिएँ। अनि त्यस पछाडि अर्को कुरा भनेको म जब 6 क्लासदेखि नै जब मैले प्रभुलाई साँचो रूपले चिनेँ, मैले सुसमाचारमा अर्पित गरेँ। मेरो नाम मिलाप। यो मिलापको अर्थ चाहिँ मान्छे मान्छे मिलाउने भन्दा पनि परमेश्वरसँग मिलाप गराउने खासमा। अनि त्यही भएर मैले 6 कक्षादेखि नै मेरो स्कुलको फ्रेन्डदेखि लिएर टिचरहरूदेखि लिएर सबैलाई मैले सुसमाचार सुनाउन थालेको थिएँ प्रभुको कामको लागि। अनि त्यस कारणले गर्दा त्यो अभिषेक हुनुभन्दा अगाडि मैले इन्डाइरेक्टली अप्रत्यक्ष रूपमा प्रभुको काम गर्दै थिएँ। जस्तै स्कुलमा थाहा थियो, अनि मेरो फ्यामिलीलाई थाहा थियो, मलाई थाहा थियो, अनि परमेश्वरलाई थाहा थियो। अनि सामाजिक काममा त्यस पछाडि चाहिँ हाम्रो मण्डलीमा एउटा सती पिपल सेवा समाज भन्ने कुरा सुरु भयो, जहाँनिर 100 100 रुपियाँ उठाएर अनि कलेक्सन गरेर अनि वरिपरि भएका अनि अपाङ्ग व्यक्तिहरूको माझमा सहायता पुर्याउने, न त क्रिस्चियनलाई मात्र होइन कि सबैलाई यसरी सहायता पुर्याउने एउटा भिजन हामीले बोक्यौँ। त्यसबाट पनि धेरै मानिसहरू प्रभावित भएर प्रभुमा आउनुभएको छ। र त्यसको लागि हामीलाई सहायता चाहिँ आइएनएफ नेपालले पनि गर्नुभएको थियो। आइएनएफले हामीलाई सहायता गर्नुभएको थियो सुरुमा, अनि शिक्षा दिनुभयो, अपाङ्गता सम्बन्धी शिक्षा दिनुभयो, कस्तो मान्छेलाई भन्छ, सेवा अधिकारहरू के हो भनेर भन्नुभयो। त्यस पछाडि हामीले जतिजना अपाङ्गता भएका मान्छेहरूको जसको कार्ड छैन, अनि त्यो कार्ड बनाइदिनेदेखि लिएर उनीहरूलाई अलिकति लगानी गरेर आर्थिक रूपमा उन्नति गराउनेदेखि लिएर उनीहरूको परिवारलाई काउन्सिलिङ गर्नेदेखि लिएर त्यो कामहरू चाहिँ हामीले टिममा रहेर, म मात्र होइन कि सतीबेली सेवा समाजभित्र टिम हुनुहुन्छ र म पनि त्यो टिमको अध्यक्ष थिएँ, उपाध्यक्ष, सरी माफ गर्नुहोस्, उपाध्यक्ष थिएँ। अनि त्यहाँबाट उनीहरूको हकहितको लागि केही निर्णयहरू पारित गरेर टिममा रहेर सामाजिक काममा पनि अग्रसर भए हुने मौका प्रभुले दिनुभएको छ।
हालसम्म हाल त्यो काम गर्दै हुनुहुन्छ कि हुनुहुन्न?
हजुर, हाल चाहिँ अहिले हाल त्यो स्थापित छ, हाल छ होइन, त्यो अस्तित्व छँदैछ र अझै पनि। तर म चाहिँ अहिले त्यो सहजकर्ताको रूपमा चाहिँ सहायता गरिरहेको छु। अहिले चाहिँ उपाध्यक्ष छैन, किनभने समय दिन गाह्रो हुन्छ। अनि अहिले अरूलाई जिम्मा दिएको छु, भनौँ मण्डलीकै विश्वासीहरूले समय दिनुभएको छ, किनभने म सेवकाईमा यताउता जानुपर्छ, त्यस कारणले समय दिन पाउँदिनँ भनेर अहिले अनि बेला बेलामा अनि पास्टर र म चाहिँ निगरानी चाहिँ गर्छु त्यसमा, पास्टर र मैले निगरानी गर्छु।
तपाईँ एक मण्डलीको एल्डर, त्यस साथसाथै सामाजिक रूपमा पनि केही सहभागी हुँदै हुनुहुन्छ। यो एल्डरको भूमिका सँगसँगै बाहिरी समाजमा घुलमिल गर्दै गर्दाखेरि त्यो कहिलेकाहीँ कन्फ्लिक्टहरू हुन्छ, त्यो समस्याहरू आइपर्छ।
हो, एकदम
यो समस्याहरू कस्तो कस्तो समस्याहरू आइपर्यो विशेष गरी समाजमा, अनि त्यसलाई तपाईँले कसरी समाधान गर्नुभयो? किनकि एल्डरसिपको काम गर्दै गर्दाखेरि समाजमा काम गर्दाखेरि कहिलेकाहीँ भिन्नता हुन्छ।
एकदम एकदम। अब प्रभुको काम गर्ने मान्छे अब प्रभुकै समाज मात्र हाम्रो समाजमा छैन, भनेको प्रभुलाई विश्वास गर्ने समाज मात्र छैन, तर हामी त्यो समाजमा छौँ जहाँनिर बौद्धिस्ट पनि हुनुहुन्छ, त्यहाँनिर अन्य आस्था राख्ने व्यक्तिहरू पनि हुनुहुन्छ। उहाँहरूको माझमा जाँदै गर्दाखेरि अनि त्यही माथि एउटा टिममा हुँदै गर्दाखेरि चाहिँ गाह्रो चाहिँ छ। अनि तर त्यो गाह्रोलाई जस्तै गाह्रो भनेको त्यही अब भैलोहरू त्यस्तो कुराहरू जुन कुरा हामी जान सुहाउँदैन, तर त्यस्तो कुराहरूमा मैले सिधै भन्थेँ, म कति गर्नुपर्छ म गर्छु, तर त्यसमा म आफू सहभागी चाहिँ हुँदिनँ भनेर मैले इन्कार गरेँ। अनि मैले उहाँहरूलाई पहिले भनेको थिएँ, म यदि टिममा बस्ने हो भने मैले चाहिँ यो काम गर्दिनँ, यदि यो काम गर्दिनँ भने ठिक छ मलाई राख्नुहोस्, नत्र म बस्दिनँ भन्दै थिएँ। अनि उहाँहरूले हुन्छ ठिक छ भनेर एक्सेप्ट गर्नु, त्यही भएर मलाई चुनौती भएन। अनि समयको चुनौती पनि हो, अनि त्यो समयको चुनौती पनि भएन। पछि अहिले त म त्यो मिसन युथ क्लब चाहिँ छैन, धेरै पछाडि गइसकेको छ, तर समाजमा टोलहरू हुन्छ, अनि टोलको कुराहरूमा चाहिँ म सक्रिय नै छु। टोलमा एउटा पहिला उहाँहरूले बस्नु भनेर, अध्यक्ष बस्नु भनेर धेरै कर गर्नुभएको थियो, तर मैले उहाँहरूलाई किनभने समय दिन सक्दिनँ भन्ने कारणले गर्दाखेरि अनि म अहिले चाहिँ टोलमा एउटा साधारण सदस्यको रूपमा, तर पनि टोलको विभिन्न सामाजिक कामहरूमा अग्रता देखाइरहेको छु।
विशेष गरी तपाईँले आफ्नो जीवनको बारेमा के भन्नुभयो, तपाईँलाई सङ्गीतले चाहिँ एउटा चर्चसम्म जान, भलै त्यो झुटो शिक्षा होला, एउटा चर्चसम्म जान चाहिँ तपाईँलाई महत्त्वपूर्ण योगदान गर्यो सङ्गीतले।
हजुर हजुर
तपाईँले विश्वास गरेको यति लामो समय भयो, करिब 9 कति वर्षमा विश्वास गर्नुभयो?
हजुर। विश्वास भनेको अब 8 वर्षदेखि चाहिँ जान थालेको, तर विश्वास भनेर चाहिँ म 10 वर्षदेखि भन्छु, किनभने हजुर
करिब 8 वर्षदेखि नै हामी यो लङ डिस्टेन्स धेरै लामो समय भयो।
एकदम हो हो।
यति बिचमा तपाईँले परमेश्वरको निम्ति जुन सङ्गीत सुनेर जानुभयो, अहिले तपाईँ सङ्गीतको क्षेत्रमा केही तपाईँको भूमिका छ अथवा तपाईँले कुनै गीत रेकर्ड गर्नुभएको छ कि कुनै गीत तपाईँको आफ्नै रचना गर्नुभएको छ, के छ?
साँच्चै नै गीत एकदम महत्त्वपूर्ण। परमेश्वरको वचनले पनि भन्छ परमेश्वरको निम्ति नयाँ भजन गा। अनि गीत भनेको वास्तविक परिभाषा के हो जस्तो लाग्थ्यो। अनि एउटा वर्सिप वर्कसपमा सूर्य र साइली दाजुले भन्नुभएको थियो, गीत भनेको चाहिँ हाम्रो जीवनमा विभिन्न अवस्थाहरू छन्, विभिन्न परिस्थितिहरू छन्, अनि सेवकाई गर्दै गर्दाखेरि अनि हाम्रो भावना परमेश्वरसँग मिसिन्छ, अनि त्यस भावना मिसिँदाखेरि छचल्किएका शब्दहरू चाहिँ गीत हो भनेर भन्नुहुन्थ्यो। अनि त्यो कुरा सुन्दै गर्दा अनि मेरो जीवनमा पनि धेरै चुनौतीहरू, धेरै कुराहरू छ। अनि त्यो कुराहरू गर्दै गर्दा जब म हातमा गिटार लिएर जब म निराश हुन्छु, किनभने अहिले पनि सेवकाईमा नेपालमा सेवकाई गर्नु चुनौतीपूर्ण छ, धेरै कुराको चुनौती छ। त्यो चुनौतीहरूको माझमा परमेश्वरको उपस्थितिमा मात्र हाम्रो हृदयले शान्ति पाउँछ। सन्तुष्टि चाहिँ हाम्रो हृदय चाहिँ परमेश्वरको उपस्थितिमा नै सन्तुष्टि हुन्छ। अनि त्यो समयमा जब म हातमा गिटार लिएर अनि सोध्छु, आफ्नो जीवनलाई, परिस्थितिलाई सोध्छु, अनि त्यस पछाडि परमेश्वरले शब्दहरू दिनुहुन्छ। अनि यसकारण मैले धेरै गीतहरू लेखेको छु, लगभग 14-15वटा गीतहरू लेखेको छु। अनि कतिवटा गीतहरूलाई चाहिँ म आफै पर्सनल आराधनामा प्रयोग गर्छु र कतिवटा गीतहरू चाहिँ अहिले चाहिँसम्म मैले 3वटा गीत चाहिँ रेकर्ड गरेको छु। अनि पवित्र आत्माको भरिपुरी देऊ मलाई भन्ने गीत, त्यसमा चाहिँ समर्पणताको कुराहरू छ, पवित्र आत्मामा जिउनुपर्छ, पवित्र आत्माको भरिपुरीमा जिउनुपर्छ भन्ने कुरा छ। र दोस्रो चाहिँ हाम्रो पास्टर सामसा हो र मेरो आवाजमा ख्रिस्टसँगै भन्ने गीत गरेको छु। त्यो गीत पनि हाम्रो जीवनको दुःख सुख सबै अवस्थामा ख्रिस्टसँगै हिँड्नुपर्छ भन्ने छ भने तेस्रो गीत चाहिँ हजुर, अनि तेस्रो गीत चाहिँ यसुलाई हेर्दै भन्ने पास्टर एड्रियन सर र मेरो आवाजमा मैले त्यो पनि हाम्रो जीवनको आधी हुरी सोचेको जस्तो नहुँदै गर्दा पनि हामी सधैँ यसुलाई नै हेर्दै जिउ भनेर। र अझै थुप्रै गीतहरू परमेश्वरले लेख्न नै छ। अहिले प्रोसेसमा चाहिँ गहिरो भन्ने गीत छ, यो गीत चाहिँ प्रोसेसमा छ अनि ट्र्याकहरू बन्दैछ। तर यो गीतको लागि म आफै सबल थिएन, तर परमेश्वरले उहाँको छोराछोरीहरूसँग बोल्नुभयो र बोलेर अनि विभिन्न व्यक्तिहरूले सहायता गर्नुभयो। यो गीत चाहिँ सुन्नुपर्छ अनि जसलाई हृदयमा छोयो आराधनाको लागि प्रयोग हुनुपर्छ भनेर कतिजनाको सपोर्टको कारणले गर्दाखेरि त्यो गीतहरू प्रोसेस छन् कतिवटा।
भनेपछि केही गीत पनि भविष्यको दिनमा आउनेछ।
हजुर हजुर आउनेछ, हजुर आउनेछ।
म तपाईँले एउटा अनुरोध गरेँ,
हजुर
तपाईँले एडेन देवानसँग के सँगै ख्रिस्टसँगै सरी ए यसुलाई हेर्दै भन्ने गीत जुन गाउनुभयो त्यो थोरै गुनगुनाइदिनुहोस् न, थोरै।
ख्रिस्टसँगै, ए सरी यसुलाई हेर्दै, यसुलाई हेर्दै। चाहे दागको बोटमा कुनै फल नफलोस्, म त येशूलाई हेरिरहनेछु। चाहे दागको बोटमा कुनै फल नफलोस्, म त येशूलाई हेरिरहनेछु। तपाईँको पाइला पछ्याउँदै हो, तपाईँको पाइला पछ्याउँदै। यही नै हो, दोस्रो भर्सन छ, तर सुन्नु होला।
हुन्छ।
हजुर
उहाँको युट्युब च्यानल पनि छ, मिलाप के छ,
हजुर, क्रिस्चियन मिलाप अफिसियल।
क्रिस्चियन मिलाप अफिसियल भन्ने युट्युब च्यानल छ। तपाईँहरू त्यहाँ गएर पनि भिजिट गर्न सक्नुहुन्छ। उहाँले आराधनामा गाउने गीतहरू अनि उहाँले गर्नुभएको रेकर्डिङका गीतहरू, भिडियो पनि,
हजुर, म चाहिँ विशेष गरी भिडियो छैन, लिरिकल भिडियो।
लिरिकल भिडियोहरू छ, त्यहाँ पनि भिजिट गर्न सक्नुहुन्छ। उहाँले गाउनुभएको भजनहरू तपाईँहरूले सुन्न सक्नुहुन्छ। अनि अर्को कोसँग पनि गाउनुभएको भनेको थियो, उहाँको पनि थोरै गुनगुनाइदिनुहोस्, कुन गीत हो?
हजुर, पास्टर साम सरसँग, हजुर ख्रिस्टसँग। यो चाहिँ जसरी खोलाको यो भजन सङ्ग्रह 1 अध्यायको 3 र 34 अध्यायबाट लेखिएको यो गीत पनि। जसरी खोलाको किनारमा रोपेको बोटले आफ्नो जरा भित्र गहिराएर पानीको मुहानसम्म पुर्याउँदछ, म पनि त तपाईँमा गहिरिएर जीवनको पानीमा रोपिन चाहन्छु। म पनि त येशूमा गहिरिएर जीवनको मुहानमा रोपिन चाहन्छु, रोपिन चाहन्छु। प्रभुलाई महिमा होस्।
हुन्छ, यो गीत एकदमै भावुक हुने, परमेश्वरमा एकदमै गहिराइमा जाने। मलाई जब यो साहित्यकारहरूलाई भेट्छु, जब म साहित्य सम्बन्धी पुस्तकहरू पढ्छु, अनि मेरो मनमा एउटै प्रश्न बारम्बार आउँछ, यति गहिराइमा, यति शब्द शब्दको गहिराइमा चाहिँ कसरी डुब्न सकिन्छ?
हजुर, शब्दमा गहिरान सबैभन्दा हरेक गीतहरू परमेश्वरको वचनमा अभिप्रेरित छ। मैले अघि नै भने यो ख्रिस्टसँगै भन्ने गीत पनि वचनबाटै आएको हो। अनि वचनभित्र परमेश्वरको भावना छ। जब हामी वचनलाई गहिरो अध्ययन गर्छौँ अनि हाम्रो भावना र परमेश्वरको त्यो वचन, परमेश्वरको भावनामा हामी डुब्ने प्रयास गर्छौँ अनि त्योद्वारा परमेश्वरलाई आराधना गर्ने प्रयास गर्छौँ अनि उहाँले नै हामीलाई डुबाउनुहुन्छ, पवित्र आत्माले हामीलाई डुबाउनुहुन्छ। किनभने त्यहाँनिर आत्माको अभिषेक हामी पाउँछौँ, शक्ति, किनभने गीतमा सङ्गीतमा त्यसै नै शक्ति छ। अझै शक्ति चाहिँ त्यहाँ छ जहाँ परमेश्वरको महिमा, परमेश्वरको उपस्थिति हुन्छ। यसकारण वचन आधारित हरेक गीतहरूमा जब हामी त्यसको परमेश्वरको भावना, परमेश्वरको गुणलाई खोज्दै जान्छौँ अनि जति गहिरो गहिरियो त्यति धेरै हाम्रो हृदयहरू गहिरिँदै जान्छ।
भनेपछि कुनै पनि व्यक्तिले कुनै कुरा रचना गर्नु अगाडि नम्बर एक भन्नु परमेश्वरको सहायता चाहिन्छ, वचनको सहायता चाहिन्छ।
हजुर, वचन, हजुर, प्रार्थना चाहियो। हजुर
यो जब साहित्यमा पढ्दछु अनि त्यो शब्दहरूको चयन देख्दछु, मनीमा छक्क पर्दछु, कहिलेकाहीँ त्यो हुनसक्छ। हामीले जुन अन्तर्क्रिया गऱ्यौँ, विशेष गरी तपाईँको जीवनीसँग सम्बन्धित, अनि तपाईँ अहिले हाल गरिरहेको कुरा हामीले गऱ्यौँ। अब तपाईँको भविष्यको योजनाहरू, अन्तिममा चाहिँ हजुरको भविष्यको योजनाहरू के छ, तपाईँ के गर्ने उद्देश्यमा हुनुहुन्छ, यदि भन्न मिल्नेसम्म?
हजुर।
कतिको योजनाहरू महत्त्वपूर्ण हुन्छन्, भन्न मिल्दैन, तर जुन कुरा भन्न मिल्छ भविष्यमा यसो गर्दैछु भन्ने त्यस्तो कुनै एउटा ठुलो योजना छ जुन हामीलाई भन्न मिल्छ र जुन सुन्दाखेरि हामी आशिष पाउन सकौँ?
हजुर। मेरो भविष्यमा योजना भनेको चाहिँ सबैभन्दा गीत सङ्गीतको क्षेत्रमा पनि मेरो एउटा गवाई थियो, जुन समय एउटा गोर्खा लमजुङ र तनहुँ त्यसमा एउटा एबिसी क्रिएसनले एउटा कम्पिटिसन आयोजना गरेको थियो, जसमा म पनि पार्टिसिपेट भएर विन गरेको थिएँ। अनि त्यो विन पश्चात मैले चाहिँ संसारिक गीतहरूलाई नगाउने, प्रभुकै लागि गाउने भन्ने जुन निर्णय थियो, त्यही कुराले गर्दा कतिवटा अवसरहरूलाई मैले पछाडि राखेको थिएँ। अनि अहिले मेरो भविष्यमा योजना भनेको परमेश्वर, मेरो आफ्नो बल, मेरो आफ्नो शक्तिले होइन, परमेश्वरको लागि गीतहरू अझै थुप्रै लेख्ने, निस्क्योस् होइन, अब स्टुडियोमै रेकर्ड गर्नुपर्छ भन्ने छैन, तर मुख्य कुरा जस्तै यही गीतमा पनि धेरै भ्युजहरू आएको छैन, यही मैले निकालिरहेको गीतहरूमा। तर म एउटा मण्डलीमा जाँदै थिएँ, अनि त्यो मण्डलीमा जाँदै गर्दा मेरो गीतलाई आराधनामा धेरैजना रोएर प्रभुको एकदमै गहिराइमा डुबेर गाउँदै हुनुहुन्छ, अनि उपलब्धि चाहिँ त्यो हो। अनि त्यस कारणले गर्दा भविष्यमा पनि म धेरै प्रभुको गीतहरू अझै लेख्नेछु। र अर्को सेवकाईको क्षेत्रमा चाहिँ मेरो भविष्यमा मेरो गोर्खा जिल्ला, जसमा एउटा ट्रेनिङ सेन्टर पनि छैन, हामी साधारण थियोलोजिकल ट्रेनिङहरू लिन आउनु पऱ्यो भने हामी बाहिरै काठमाडौँ, पोखरा कि कतै जानै पर्छ। अनि त्यसबाट मेरो सबैभन्दा पहिलो मिसन गोल भनेको चाहिँ एउटा मण्डली स्थापनाको दर्शन पनि छ, अनि गोर्खामा प्रभुको सेवा गर्ने, मण्डलीहरू स्थापना गर्ने, चेलाहरू निर्माण गर्ने र अनि गीत सङ्गीतको क्षेत्रमा गीतहरू निकाल्ने भयो भनेदेखि, र अर्को चाहिँ एउटा गोर्खामा एउटा training centre, biblical training centre, हजुर त्यो कुराहरूको लागि चाहिँ मैले प्रार्थना गरिरहेको छु। र सानोतिनो ट्रेनिङहरू चाहिँ आफ्नै चर्चको जवानहरूलाई राखेर निरन्तर दिने प्रोसेस पनि गर्दैछु।
आमेन।
हजुर।
परमेश्वरले तपाईँको यो सेवकाई भविष्यको दिनहरूमा चाहिँ परमेश्वरले विशेष आशिष तपाईँलाई परमेश्वरले दिनुभएको होस्, तपाईँको योजनाहरूमा परमेश्वरले सहायता गरिदिनु भएको होस्।
आमेन।
अझैको विगतको दिनहरूमा पनि हामीले तपाईँको धेरै भजनहरू सुन्न पाऊँ। अनि तपाईँको युट्युब हामीले भिजिट गर्दाखेरि हामी परमेश्वरको जुन गहिराइमा लेख्नुको भएको भजनहरूले चाहिँ भजन चाहिँ हामी सुनिरहन पाऊँ।
आमेन।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद जतिले पोडकास्ट सुन्दै हुनुहुन्छ। आज हामीहरूको बिचमा मिलाप राज हुनुहुन्थ्यो, विशेष गरी पुनरुत्थान एकलेसियाबाट आज हामीहरूको बिचमा विशेष गरी उहाँको जीवन गवाही र उहाँले गाउनुभएको भजनहरूको विषयमा जुन आज हामीलाई उहाँले बताउनु भयो, यस भिडियो हेरेर तपाईँले पनि आशिष पाउनुभयो होला। फेरि पनि अर्को भिडियोमा भेट्ने प्रतिज्ञाका साथ हामी दुवैजना अनि हामी सम्पूर्ण हामी साथीहरू बिदा माग्न चाहन्छौँ। सबैलाई जय मसीह।
जय मसीह।